नेपालमा अर्को कुनै पार्टी छैन। भदौ 23 गते नै हेडक्वार्टरबाट वक्तव्य निकालेर बधाई, खबरदार सरकार दमन नगर भन्ने पार्टी हामी मात्रै हो, भन्ने नेता पनि हामी मात्रै हो। तपाई युवा विद्यार्थी साथीहरूले यो ऐतिहासिक सच्चाइलाई लाखौं युवाहरूको बीचमा पुर्याउनु पर्नेछ। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अनिवार्यताको बारेमा भ्रष्टाचारका विरुद्ध लडाईँ छेड्ने पनि हामी नै हो। हिजो जति बेला हामी जनयुद्ध मार्फत यो देशका सबै उत्पीडित वर्ग समुदाय उनीहरूको हक अधिकार र पहिचानको लडाईँ हामी लड्दै थियौँ, त्यति बेला सामान्यत जनमुक्ति सेनाका तमाम योद्धाहरू हजारौँ या मिलिसियामा काम गर्ने लाखौँ या गाउँघरमा विभिन्न जनसङ्गठनमा काम गर्ने, जनसत्तामा काम गर्ने सबै नै जेनजी नै थिए। त्यति बेला सबै युवा नै थिए र युवाहरूले नै बन्दुक बोकेको हो र यो समाज परिवर्तनको निम्ति क्रान्ति गरेको हो। त्यसकारण अहिले पनि हामी आफ्नो क्रान्तिकारी उत्तराधिकारका रूपमा, क्रान्तिको उत्तराधिकारीका रूपमा हामी युवा पुस्तालाई हमेसा हेर्ने गरेका छौँ, किनकि हामीले युवामा नै क्रान्तिको नेतृत्व गरेको, क्रान्ति गरेको हुनाले युवाहरूको भावनालाई, युवाहरूको चाहनालाई र युवाहरूको मनोविज्ञान र मनस्थितिलाई सबभन्दा नजिकबाट हामीले नै बुझेका छौँ।